नमस्ते सबैजनालाई, good morning from UK। Welcome छ मेरो न्यू भ्लगमा। आज बिहान सबै मेरो कामहरू भ्याएँ अनि हाम्रो समाजको उत्तम दाईको आमा बित्नु भएको छ। आमा त्यहाँ फ्युनरल छ अहिले 10 बजे उहाँको अहिले सिमिटेरीमा अब जानुपर्ने, अनि म त्यहीँ जानको लागि रेडी भएर बसेको छु। छोरा नुहाउनु गएछ। आज चाहिँ नि एकदमै बिजी डे छ मेरो, ल हेर्दै गर्नुहोस् है त। ओके, ल हामी यहाँ के अरे सेमेट्रीमा आइपुग्यो। दिदीबहिनीहरू सबै जम्मा भएछ है, वेटिङ गरिराखेको छ आमाको लास आउनलाई। जाडो छ त्यस्तै बेला है। यहाँ चाहिँ नि अनि मेरो श्रीमानको यहाँ चाहिँ नि के अरे मूर्ति पनि छ सम्झना स्वरूप, त्यहाँ आएको अहिले हामीले। म त मेरो छोरा त अघि नै आएर नि यहाँ धुपबत्ती बालिसक्यो। मेरो बहिनीहरूले मेरो बुढोको सेमेट्रीमा यहाँ उसमा चाहिँ भेट्छु भनेर हेर्छु भनेर बहिनीहरू आउनुभएको छ। त्यहीँ छेउमा राखिदिनु बहिनी यही बेलामा है। फेरि सबैजना चाहिँ नि अब लास ल्याउने वेटिङ गरिरहेको छ सबैजना। हाम्रो समाजको अनि दाईको इष्टमित्रहरू सबै भेला भइरहेको छ। हेर्नुहोस् यहाँको भ्यूहरू यस्तो ब्युटिफुल है। सबै यो बितेको मान्छेहरूको सम्झनामा सबैले आफ्नो फ्यामिलीहरूले एकदम नाममा चाहिँ नि उनीहरूको नाममा सबैले मूर्ति राखेर उनीहरूको नाम लेखेर एकदम सम्झना स्वरूप त्यसरी राखेको। हाम्रो यो आमाको दुःख घडीमा सबैजना आफ्नो इष्टमित्रहरू है, परिवार, फ्यामिली, समाजको मान्छेहरू सबै भेला भएको छ। सबै उता लास आइपुग्यो। दाइहरूले त्यहाँ बाटोको त्यो उस गर्दैछ, हाम्रो समाजको दाइहरूले दिन पर्यो। अनि सबभन्दा उस मेन मान्छे त सबभन्दा ढिलो आउने है, भएन है भाइ है।
जोगेश्वर के भन्नु हो?
मेरो दाइहरू यहाँ बिहानदेखि कटिएको छ बिचरा है।
निकेश। निकेश। जोगेश।
अर्को दाइले त्यहाँ धुप बाल्दै हुनुहुन्छ।
निकेश है।
आमाको बाटो यसलाई क्या भन्छ गुरुङ भाषामा, खै नेपालीमा खै के भन्छ थाहा छैन मलाई है। आमाको अन्तिम बिदाई। सबै आफ्नो इष्टमित्रहरू आमाको लास लिएर आउँदै हुनुहुन्छ है। अन्तिम बिदाई आज आमाको। यहाँ गाडीमा आमाको लास लिएर आउँदैछ है। एकदम जाडो भयो कि हाम्रो सरलाई, हाम्रो समाजको अध्यक्ष खुम कनवार सरलाई चाहिँ एकदमै जाडो भयो जस्तो छ है।
हो र?
हो, मैले भनेको तर बल्ल टोपी निकाल्नु भएको होइन।
जाडो साडो खाइदिन्छु अब। ए, thank you.
ल त बाबु आऊ।
आज साउथ लन्डन गोर्खा नेप्लिज गोर्खा एसोसिएसनका सक्रिय सदस्य गुमाइरहेको अवस्थामा स्वर्गीय आमा श्रीमती रुकमनी गुरुङको भौतिक शरीर हामी माझ नभए तापनि मृतक शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि हामी यहाँ च्यापलमा जम्मा भएका छौँ। यस दुःखको घडीमा आफ्नो महत्त्वपूर्ण समय निकालेर शोकाकुल परिवारलाई साथ र सहयोग मद्दत दिनुभएकोमा सम्पूर्ण आफन्त, नरनाता, इष्टमित्र, शुभचिन्तक साथै विभिन्न ठाउँबाट पाल्नुहुने संस्थाका प्रतिनिधित्वज्यूहरू लगायत उपस्थित दाजुभाइ दिदीबहिनीहरू, behalf of South London Nepalese Gorkha एसोसिएसनको chairman mister खुम कनवारज्यूबाट र शोकाकुल परिवारको तर्फबाट धन्यवाद साथै आभार व्यक्त।
यहाँ दुःखमा उपस्थित भएको आमालाई अन्तिम घडी हेर्नको लागि सब। मेरो दाइले यहाँ मलाई चोखो गरिदिनु भएको रे के। चोखो चोखो चोखो। ए यहाँ चाहिँ नि यो हाम्रो अब यहाँ यस्तो घाटमा गएर आएपछि यस्तो यहाँ यस्तो गर्नुपर्छ कि चोखो हुनुपर्छ कि। प्यारो भाइ अनि मेरो बहिनी टिकटकबाट चिनेको, दुवैजना टिकटकबाट चिनेको, आज यहाँ भेट्यो, खुसी लाग्यो है।
खुसी लाग्यो दिदी तपाईँलाई भेट्नु पाउँदा।
अनि भाइ भन्नुहोस्।
ल दिदी, अब धेरै खुसी लाग्यो आज है। सधैँभरि हँसिलो भइराख्नुहोस्, खुसी रसिलो खुसी भइराख्नुहोस्।
रसिलो कुनै के चाहिँ भन्छु कि मलाई
दिदी अनि दुइटै दिदीहरू।
ज्वाइँ साहब, मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँ चाहिँ मेरो प्यारो दिदी।
जय साहब। अब।
फ्युनरल कार्यक्रम सिद्धियो अनि खानेकुराहरू पनि त्यहाँ रिफ्रेसमेन्ट पनि थियो, खाइसक्यो। अब म र मेरो छोरा घर जाँदैछु। ल, आज यतिको न मेरो भ्लग बन्द गर्न चाहन्छु। नेक्स्ट भ्लगमा भेटौँला है त। बाई बाई सबैजनालाई।